नमस्कार, सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु। र आजको यो भिडियोमा चाहिँ हामीले सर्वोत्तम सिमेन्ट, जसले बुक बिल्डिङ विधि मार्फत नेपालको इतिहासमै पहिलो पटक आइपिओ निष्कासन गर्न गइरहेको छ, त्यसको आइपिओको बारेमा चाहिँ हामीले छलफल गर्न जाँदैछौँ। त्यसको आइपिओ निष्कासन प्रक्रिया फेरि पुनः अगाडि बढेको छ, त्यसको बारेमा चर्चा गर्नेछौँ। के के कामहरू भए, अब कति समयमा आइपिओ आउँछ, हामीले कति लगानी गर्नुपर्छ, कति किताको लागि आवेदन दिनुपर्छ लगायतका विषयवस्तुहरूमा पनि सम्पूर्ण जानकारी हजुरहरूले आजको यो भिडियोमा पाउनुहुनेछ। त्यसैले भिडियोलाई कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासनको तयारीमा रहेको सर्वोत्तम सिमेन्टले नेपाल धितोपत्र बोर्डबाट योग्य संस्थागत लगानीकर्ताहरूको रूपमा चाहिँ काम गर्ने स्वीकृति प्राप्त संस्थाहरूसँग छलफल गर्न लागेको छ। कम्पनीका अनुसार उक्त छलफलमा चाहिँ कम्पनीले बुक बिल्डिङ विधि मार्फत धितोपत्रको सार्वजनिक निष्कासन गर्न लागेको र बुक बिल्डिङ निर्देशिका 2077 को दफा 7 उपदफा 1 बमोजिम प्रारम्भिक विवरणपत्र उप योग्य संस्थागत लगानीकर्ताहरूलाई सहभागी गराई सोही निर्देशिकाको दफा 8 को व्यवस्था अनुरूप आशय मूल्य, योग्य संस्थागत लगानीकर्ताले खरिद गर्न चाहेको न्यूनतम धितोपत्र सङ्ख्या, आशय मूल्य तथा मूल्याङ्कनको विधिसहित प्रारम्भिक विवरणपत्रमा सुझाव भएमा सो समेत प्राप्त गर्ने प्रयोजनका लागि चाहिँ छलफल डाकिएको जनाइएको छ। अब यसमा चाहिँ के जनाइएको छ भने सबैभन्दा पहिला चाहिँ संस्थागत लगानीकर्ताहरूले चाहिँ सेयर खरिद गर्छन्, अर्थात् संस्थागत लगानीकर्ताहरूलाई छुट्याइएकोबाट उनीहरूले खरिद गर्छन् र त्योभन्दा केही सस्तोमा चाहिँ हामी अन्य जनरल पब्लिकले चाहिँ यसको सेयर चाहिँ प्राप्त गर्न सकिनेछ। अब त्यसको लागि चाहिँ ठ्याक्क मूल्य तोक्ने काम हैन, कति सङ्ख्या संस्थापक लगानीकर्ताहरूले लिन चाहेका छन् भन्ने त्यो पनि खुलाउनको लागि र कति मूल्यमा लिने भन्ने कुरा पनि खुलाउनको लागि चाहिँ उसले छलफलको चाहिँ आयोजना गरेको छ। र यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा ग्लोबल आइएमई क्यापिटल रहेको छ भने सहनिष्कासनमा चाहिँ एनआइबिएलएस क्यापिटल, त्यसैगरी प्रभु क्यापिटल लगायत चाहिँ रहेका छन्। र यो सर्वोत्तम सिमेन्टले 60 लाख किता आइपिओ जारी गर्ने प्रस्ताव चाहिँ पहिले नै साधारण सभाले पनि पारित गरिसकेको छ, अर्थात् यसको चाहिँ 60 लाख किता चाहिँ आइपिओ निष्कासन तथा बिक्री हुनेछ। कतिपय नयाँ लगानीकर्ता साथीहरूलाई बुक बिल्डिङ भनेको के हो भन्ने बारेमा पनि जानकारी छैन होला। बुक बिल्डिङ भनेको कुनै पनि कम्पनीको आइपिओ निष्कासनका लागि ब्लोक गोलकबोल प्रक्रियाद्वारा सेयरको मूल्य पत्ता लगाउने विधिलाई चाहिँ बुक बिल्डिङ विधि भनिन्छ। यसमा संस्थापक लगानीकर्ताहरूले खरिद गरेको भन्दा 10% कममा चाहिँ हामी सर्वसाधारण लगानीकर्ताहरूले आवेदन चाहिँ दिन पाइनेछ। र यसमा चाहिँ लगानीकर्ताहरूबाट फरक फरक सेयर मूल्यका प्रस्तावहरू चाहिँ सङ्कलन गरिन्छ। जस्तो कि संस्थापक लगानीकर्ताभन्दा 10% हामीले सस्तोमा पाए पनि त्यसमा पनि हामीले बिड गर्न सकिन्छ कि त्यसमा पनि यति पर्सेन्टको आधारमा चाहिँ तलमाथि गराएर राख्न पाउने भन्ने एउटा लिमिट दिएको हुन्छ। त्यसैको आधारमा चाहिँ हामीले आवेदन दिनुपर्ने हुन्छ र त्यसरी आवेदन दिँदा कतिपयले लोमा राखेका हुन्छन् भने कतिपयले हाईमा राखेका हुन्छन्, त्यही अनुसार चाहिँ प्राइस मिलाएर राखिरहेका हुन्छन् र त्यसको आधारमा चाहिँ प्राइस तलमाथि भइरहेको हुन्छ, अर्थात् सेयर मूल्य प्रस्तावहरू चाहिँ फरक फरक हुन जान्छन् र लगानीकर्ताहरूबाट त्यस्ता प्रस्तावहरू फेस भ्यालु बराबर तथा सोभन्दा पनि बढी मूल्यका हुन सक्छन्। लगानीकर्ताहरू संस्थागत तथा सर्वसाधारण दुवै हुन्छन्। संस्थागत लगानीकर्ता भन्नाले चाहिँ नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त योग्य संस्थागत लगानीकर्ताको रूपमा चाहिँ काम गर्ने संस्थाहरू भनेर बुझ्न सकिन्छ। हामीले सेभनले हालसम्म 100 भन्दा बढी कम्पनीलाई चाहिँ योग्य संस्थागत लगानीकर्ताका रूपमा काम गर्न स्वीकृति पनि दिइसकेको छ। कुनै पनि कम्पनीले आइपिओ जारी गर्दा यी संस्थागत लगानीकर्ता अथवा संस्थागत कम्पनीहरूलाई चाहिँ कुल सेयरको 40% र बाँकी 60% चाहिँ सर्वसाधारणलाई बिक्री गर्नेछ। जस्तो कि कुनै एउटा कम्पनीले 1 अर्ब रुपियाँको आइपिओ जारी गर्न लाग्यो भने त्यसमध्येबाट उसले के गर्ने भयो त, 60 करोड रुपियाँ, सरी 60 करोड रुपियाँ चाहिँ उसले जनरल पब्लिकलाई चाहिँ दिने भयो भनेपछि 40 करोड रुपियाँ चाहिँ उसले संस्थापक लगानीकर्ताहरूलाई चाहिँ दिने भयो, अर्थात् संस्थागत कम्पनीहरूलाई दिने भयो। र बुक बिल्डिङ गाइडलाइनका अनुसार चाहिँ कम्पनीले व्यवस्थापन, वित्तीय अवस्था, भविष्यका प्रोजेक्सन र विवरण समेटेर चाहिँ प्रारम्भिक विवरणपत्र तयार गर्ने गर्दछ र त्यो विवरणपत्रसहित सेयर जारी गर्ने कम्पनीले योग्य संस्थागत लगानीकर्ताहरूसँग छलफल डाक्छ र त्यहाँ सेयर जारी गर्ने कम्पनीले आफ्नो मूल्य प्रस्ताव गर्छ र त्यो मूल्य जस्टिफाई गर्ने कोसिस हुन्छ, तर्क र आधार पनि पेश हुन सक्दछ। र यस कम्पनीको आइपिओको बाँडफाँड चाहिँ यदि मागभन्दा बढी किताका लागि आवेदन आएमा चाहिँ अहिलेकै प्रक्रिया जस्तो गोला प्रथा गरिनेछ र सेयर बाँडफाँड चाहिँ हुनेछ। अहिले गोला प्रथाद्वारा न्यूनतम 10 किताको दरले सेयर बाँडफाँड गरिन्छ, तर बुक बिल्डिङ विधिमा भने आइपिओ बाँडफाँड गर्दा न्यूनतम 50 किता हुन जान्छ, अर्थात् पाउनेले न्यूनतम 50 किता नै सेयर प्राप्त गर्न सक्नुहुनेछ। अब यस कम्पनीको आइपिओमा हुन्छ के भने हामीले 100 रुपियाँमा चाहिँ यसको सेयर प्राप्त गर्न सकिँदैन। संस्थागत लगानीकर्ताले भन्दा 10% लोमा पनि हामीले राख्न पाइन्छ, हैन? र 50 किता आवेदन दिनुपर्ने बाध्यता, 100 रुपियाँमा सेयर नपाउने भएपछि यसको आइपिओ चाहिँ अलिकति महँगो साबित हुन्छ। जो विद्यार्थी हैन अलिकति मध्यम वर्गका लगानीकर्ताहरूको लागि भने यो एउटा चिन्ताको विषय पनि हो, किनकि अब हामीले मानौँ कुनै एउटा कम्पनीले लगानीकर्ताहरूलाई नै 600 रुपियाँमा सेयर जारी गर्ने भयो भनेपछि 6 पञ्चे 30,000 त हामीले एकजनाको जुटाउनु गाह्रो हुन्छ। त्यसमध्ये आफ्नो फ्यामिली मेम्बरहरू हुनुहुन्छ, उहाँहरूकोमा पनि राख्नु पर्यो। त्यसैले अब सबैजनाकोबाट आवेदन दिन चाहिँ सक्ने अवस्था नहुन पनि सक्छ। र एउटा कुरा के बुझ्नु होला भने सबै कम्पनीले बुक बिल्डिङबाट आइपिओ निष्कासन गर्ने होइनन्, केही उत्कृष्ट कम्पनीले मात्रै बुक बिल्डिङबाट चाहिँ आइपिओ निष्कासन गर्नेछन् भने अन्य सबै कम्पनीहरूले अहिले जे जस्तो हिसाबले चलिरहेको छ त्यसैको आधारमा नै आइपिओ निष्कासन गर्नेछन्। त्यसमा चाहिँ तपाईँहरू अलमल नहुनुहोला। र त्यसै गरी अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने बुक बिल्डिङ विधि भनेको चाहिँ एउटा नयाँ विधि पनि हो नेपालको इतिहासमा। यदि सर्वोत्तम सिमेन्टले आइपिओ जारी गर्छ भने पहिलो कम्पनी सर्वोत्तम सिमेन्ट हुनेछ बुक बिल्डिङबाट आइपिओ जारी गर्ने। र यसबाट आइपिओ जारी गर्नको लागि केही शर्तहरू पनि तोकिएको हुन्छ, जस्तो कि यसको प्रति सेयर नेटवर्थ, नाफा लगायतका कुराहरू चाहिँ तोकिएको हुन्छ। ती सम्पूर्ण चरणहरू पार गर्ने कम्पनीले मात्रै यसको चाहिँ आइपिओ बुक बिल्डिङबाट निष्कासन गर्न पाउँछ र त्यसमा सर्वोत्तम सिमेन्ट पनि परेको हुनाले सर्वोत्तम सिमेन्टले चाहिँ बुक बिल्डिङबाट आइपिओ निष्कासन गर्न गइरहेको हो। र आगामी भविष्यमा एनसेल, त्यसै गरी वर्ल्डलिङ्क लगायतका कम्पनीहरूले, सूर्य नेपाल लगायतका कम्पनीहरूले पनि बुक बिल्डिङबाट आइपिओ निष्कासन गर्नेछन्, आश गर्न सकिन्छ हामीले। र बुक बिल्डिङ विधिमा चाहिँ एउटा के हुन्छ भने लगानीकर्ताहरूले पनि कम्पनीको अवस्था अनुसार लगानी गर्नुपर्ने हुन्छ। जसरी हामीले 100 रुपियाँमा किनेको सेयरमा अलिकति रिस्क कम हुन्छ भने बुक बिल्डिङबाट किनेको सेयरमा चाहिँ हाम्रो त्योभन्दा अलिकति बेसी रिस्क हुन्छ। तर हामीले के बुझ्न जरुरी छ भने कम्पनीहरूले पनि कुनै कुनै राम्रो कम्पनीहरूले 100 रुपियाँमा आफ्नो सेयर त बेच्न चाहँदैनन्, हैन? त्यसैले उनीहरूले आफ्नो कम्पनीको उचित मूल्य पायो भने त उनीहरू पनि सेयर बजारमा आउन सक्छन् नि। त्यसले गर्दा के हुन्छ, हाम्रै स्टक मार्केट, हाम्रै नेप्सेको चाहिँ विकास हुन जान्छ। भने राम्रा राम्रा कम्पनीहरू आउनु भनेको हामी लगानीकर्ताहरूको लागि पनि खुसीको खबर हो कि आइपिओ परोस् या नपरोस् हामीले दोस्रो बजारबाट त खरिद गर्न सकिन्छ, एउटा मौका अवसर त पाइन्छ राम्रो कम्पनीमा लगानी गर्ने हो, त्यो अवसर चाहिँ हामीले पाइनेछ, त्यो हाम्रो लागि पनि राम्रो हो। र अब बुक बिल्डिङबाट यसरी आइपिओ जारी गर्नुभन्दा प्रिमियमबाट आइपिओ जारी गर्दा पनि हुन्थ्यो, हैन? कतिपय लगानीकर्ताहरूले सोच्नु भएको पनि होला र सोच्नुहुन्छ पनि, स्वाभाविक पनि हो, किनकि हामीसँग त्यत्रो धेरै ठुलो मात्रामा रकम हुन पनि हुँदैन भने अब बल्ल पहिलो कम्पनी रहेको छ सर्वोत्तम सिमेन्ट जसले बुक बिल्डिङबाट आइपिओ निष्कासन गर्न जाँदैछ। यदि पछि पछि अप्ठ्यारो भयो, हैन, अलिकति दबाब तलबाट नै आयो भने त्यसको बारेमा पनि हेरफेर हुनेछ, तर अहिलेको लागि चाहिँ एक दुईवटा कम्पनीले बुक बिल्डिङबाट चाहिँ आइपिओ जारी गर्नेछन्। यस सम्बन्धी नयाँ अपडेटको बारेमा चाहिँ म हजुरहरूलाई जानकारी गराउँदै जानेछु। हाम्रो च्यानललाई सब्सक्राइब गरिरहनुहोला। धन्यवाद।